आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो। धन कमाउने आशै आसमा आधा जीवन बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा।
दर्शकबिन, नेपालमा थुप्रै कला गला भएका भाइ बहिनीहरू भेटिन थालेका छन्। हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 बर्दगोरियामा पुगेका छौँ। उहाँ बसन्त मुरारी नमुना माध्यमिक विद्यालयमा पढ्नुहुन्छ। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नको लागि यहाँ पुगेका छौँ। हजुरको शुभ नाम?
पूर्णिमा विश्वकर्मा।
यहाँलाई स्वागत छ।
हजुर, आरामै छौँ।
आराम हुनुहुन्छ? कतिमा पढ्नुहुन्छ?
म अहिले 9मा।
9मा।
हजुर।
अहिले पढ्दै हुनुहुन्थ्यो, अहिले आउनुभयो होइन?
हजुर, पढ्दै आएँ।
कसले भन्यो यहाँ मिडिया आउनुभएको छ भनेर?
साथीहरूले।
साथीहरूले भन्नुभयो।
हजुर।
गीत गाउन आउँछ?
आउँछ,
कस्तो खालको गीत?
जस्तो पनि आउँछ।
जस्तो पनि आउँछ। थोरै सुन्छौँ, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिने छु जहिले तिम्रो साथ।
9-9 महिनासम्म आमाले कोखमा राख्नुहुन्छ, उहाँले त्यही गीत गाउनुभएको छ। यो गीत कहाँ सिक्नुभयो?
घरमै मोबाइलमा सुनेर।
मोबाइलमा।
हजुर।
मोबाइलमा यस्तो खालको गीतहरू आउँछ?
गीत पनि आउँछ, ट्र्याक पनि आउँछ।
के गीत हो यो?
आमाको बारेमा अब 9-9 महिना।
आमाको बारेमा लोकदोहोरो गीत हो कि देउडा गीत हो कि आधुनिक हो, के हो यो?
आधुनिक।
आधुनिक हो?
हजुर।
ए, लोकपक त होइन?
नै होइन।
हजुरले चाहिँ मोबाइलबाट गीत सिक्नु भएको हो।
हजुर।
बाख्रा पाल्नु भएको छ?
नै बाख्रा छैन, एउटा गाई।
एउटा गाई छ। चराउन जानुहुन्छ?
जान्छौँ।
चराउँदाखेरिमा त गीत गाउनुहुन्छ होला नि?
गाउँछौँ।
ए, हजुरको नजिक त बर्दगुरिया धाम पनि छ होइन?
हजुर।
त्यहीँ जानुहुन्छ?
जान्छौँ।
बर्दगुरिया धामको विषयमा गीत गाउन आउँछ?
नै।
आउँदैन। सिक्नु भएको छैन होइन? अब सिक्नुहुन्छ यसपछि। के बन्ने विचार छ ठुलो मान्छे बनेपछि? अहिले कति वर्षको हुनुभयो?
अहिले 15 वर्ष भए।
अब के बन्ने विचार छ यसपछि?
बन्ने त सिङ्गरै हो अब।
सिङ्गर, कलाकार, मोडल?
हजुर। हजुर।
मोडल बन्ने विचार छ?
त्यस्तै हल्का।
हल्का। ए, अभिनय गर्ने इच्छा पनि छ। नाच्न आउँछ?
आउँछ।
ए, कहाँ सिक्नुभयो नाच्न?
घरमै।
घरमा यसरी यसरी नाच्नुहुन्छ होइन? कसरी नाच्नु? यसरी नाच्नुहुन्छ?
यस्तो लोकदोहोरी हल्का हल्का मगर जस्तो त्यस्तै।
ए, त्यसो भए हजुर नाच्नुहुन्छ। घरमा को को हुनुहुन्छ?
मम्मी, ड्याडी, दादा, दिदी, बहिनी, बाबु, भाइ।
ए, के भन्नुहुन्छ आमा बुवा दिदी भाइ दाईहरूले के भन्नुहुन्छ? बहिनीलाई के बनाउँछु भन्छन् त तपाईँलाई? छोरीलाई के बनाउँछु भन्छन्?
ड्याडी भन्नुहुन्छ आर्मी, मम्मी भन्नुहुन्छ खै बाहिर देश पठाउने, अनि आफ्नो इच्छा छ सिङ्गर, त्यही पनि सिङ्गरमा जा भन्नु, मतलब हल्का उता गर्नुहुन्छ सपोर्ट।
ए,
अब घरमा त्यस्तै प्रब्लम हुनाले केही गर्नुहुन्न।
बाबाको इच्छा देशमा रक्षा गर्नुपर्छ, आर्मी बनाउनुपर्छ भन्ने छ। आमाको इच्छा नेपालमा केही छैन, अब विदेश पठाउनुपर्छ, सारा युवाहरू विदेशमा त गएका छन् भन्ने छ। तपाईँ त अहिले 15 वर्षको मात्रै हुनुहुन्छ, बालिकै हुनुहुन्छ। अलि ठुलो 18 19 20 वर्ष 22 वर्ष पुगेपछि विदेश पठाउने आमाको इच्छा छ। भाइ बहिनीहरूको के छ? दिदी दाईहरूको?
दादा पनि बाहिर देश भन्नुहुन्छ, नत्र नेपालमा केही गर भन्नुहुन्छ।
दादाले पनि बाहिर देश भन्नुहुन्छ, आफू जाँदै हुनुहुन्छ?
आफू जान लाग्नु भएको छ, त्यही भएर जाने भन्नुभएको थियो, अनि घरमा प्रब्लम भएर जानु भएन।
जानु भन्नु। ए, विदेश कस्तो होला? नेपाल जस्तै होला?
नेपाल जस्तो राम्रो त नहोला सायद।
राम्रो छैन।
यहाँको हरियाली छ, उहाँ त अब त्यस्तै बिल्डिङहरू हुन्छ नि, यहाँको हरियाली कति राम्रो छ।
यहाँ हरियाली छ, त्यहाँ बिल्डिङ त देख्नु भएन भन्ने त रमाइलो लाग्छ होला।
रमाइलो लाग्छ।
फेसबुकहरूमा देख्नुभयो, विदेश त पुरा देखिन्छ नि, यो मोबाइलमा देखिन्छ होइन?
देखिन्छ।
पुरा विश्व देखिन्छ।
हजुर।
देख्नुभयो विश्वलाई देख्नु भएको छ?
देखे त छैन, काठमाडौँ।
काठमाडौँ देख्नु भएको छ मोबाइलमा,
अनि पोखरा चाहिँ आफै गएको छु।
आफै जानुभएको छ। यो जीवन के हो?
जीवन
दुःख।
दुःख पनि सुख पनि, अब पैसा भएपछि सबै चिज छ, पैसा नभएपछि केही नै
हजुर, पैसा भए पनि कतिपय त छैन, केही पनि छैन भन्छन् त।
छैन। अब माया पनि चाहिन्छ, पैसा पनि चाहिन्छ।
अब के भन्ने तपाईँ? आफ्नो इच्छा छ तपाईँलाई कलाकार बन्ने, बुवाको इच्छा छ आर्मी बनाउने, आमाको इच्छा छ विदेश पठाउने, दाईको इच्छा पनि विदेशै पठाउने, किनभने तपाईँको दाई पनि जाँदै हुनुहुन्छ, तपाईँले बताउनु भएको छ। अब यी बुवाको इच्छालाई पुरा गर्ने कि आमालाई इच्छालाई पुरा गर्ने कि आफ्नो इच्छा पुरा गर्ने, अब के गर्नुहुन्छ अब 3-4 वर्षपछि? अहिले त अब तपाईँहरू गाउँदै हुनुहुन्छ, बेस बनाउँदै हुनुहुन्छ,
अब पछि जब पढ्ला त्यतिखेर सोचौँला,
जब पर्छ तब चाहिँ सोच्नुहुन्छ तपाईँले।
त्यतिखेर। हजुर।
एउटा अर्को गीत सुन्छौँ तपाईँको आवाजबाट,
कहाँ थियो फुल कि फुल थुङ्गे रानी, कहाँ थियो फुल कि फुल थुङ्गे रानी, पुतली छै नाना रङ्गी हो, पुतली छै नाना रङ्गी, कटकै मन खानी, कटकै मन खानी, लै लै कटकै मन खानी।
कटक्कै मन खान्छ होइन यस्तो कुरा सुनेपछि। अब मोबाइलबाट गीत सिक्नुभयो, धेरै दर्शकहरूले पनि, धेरै हाम्रा दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि मोबाइलबाट धेरै यस्ता गीतहरू सुन्नुहुन्छ र कस्तो लागिरहेको छ उहाँको बहिनीको आवाज तपाईँहरू कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। उहाँ बहिनीको प्रतिभालाई धेरै माझ पुर्याउनुको लागि सेयर गरिदिनु होला, भिडियोलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। हाम्रो YouTube channel, Facebook, YouTube, TikTok, Twitter, Instagram र गुगलमा पनि हामी आउने गर्छौँ र त्यहाँ पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। र तपाईँ नेपालका थुप्रै कलाकार हुन्छन्, अब तपाईँ पनि कलाकार बन्ने इच्छा छ, कुन गायिका मनपर्छ हजुरलाई?
एलिना चौहान।
एलिना चौहान। एलिना चौहानलाई किन मन पराउनुहुन्छ?
मलाई उहाँ राम्रो पनि लाग्नुहुन्छ अनि उहाँको गीत पनि मनपर्छ।
गीत पनि मनपर्छ। तपाईँ पनि एलिना चौहान भन्दा कम हुनुहुन्न?
कम होला अब उहाँ सिङ्गर मान्छे, म सामान्य मान्छे।
तपाईँ सामान्य हो, अब पछि त उहाँ पनि त सामान्य हुनुहुन्थ्यो नि त, पछि बिस्तारै बिस्तारै उहाँ पनि ठुलो मान्छे बन्नुभयो होइन, त्यसै गरी तपाईँ पनि ठुलो मान्छे बन्ने हो। एलिना चौहानको गीत गाउन आउँछ? अहिले भर्खरै गाउनुभयो त्यही हो?
नै अहिलेको होइन,
केही गीत छ उहाँको?
छ याद आउनु छैन।
याद आउँदैन, एकछिनपछि गाउनुहुन्छ होला। अब हिरो नेपालको मोडल गायक कुन मनपर्छ? गायक भन्नुहोस्।
हिरोको त्यति सोचेको छैन त्यो।
गायक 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 हिरो नै गायक
गायक मलाई मेलिना एलिना मनपर्छ।
गायिका गायक गायिका त तपाईँले एलिना चौहान भन्नुभयो, गायक कुन मनपर्छ? गायक केटा,
केटाको उति सुन्दैन, केटीको मात्रै।
केटाको सुन्नुहुन्न? अनि कति बेला त केटा र केटीले पनि गाउनु पर्ला त, तपाईँ कलाकार भएपछि
त्यतिखेर अब हजुर।
सोचौँला, जब पर्छ तब सोच्नुहुन्छ होइन। अनि हिरो हिरोनी नेपालका फिल्म त हेर्नुहुन्छ होला।
पहल शाह,
पहल शाह किन मनपर्छ?
पहल शाह धेरैलाई सहयोग गर्नुहुन्छ नि एकचोटि।
बर्दगोरिया पनि आउनुभयो होइन, सहारा घरमा
हजुर, आश्रममा सहारा घरमा आउनुभयो अनि सहयोग गर्नुभयो, त्यही भएर मनपर्छ।
उहाँलाई मनपर्छ। अनि हिरोनी कुन मनपर्छ?
हिरोनी
थाहा छैन, हेर्नु भएको छैन, चिन्नु भएको छैन, त्यही हो,
म यस्तो धेरै हिरो हिरोइनको नाम याद गर्दैन।
याद गर्दैन। हजुर चाहिँ कक्षामा फर्स्ट हुने विद्यार्थी हो?
9 पास।
पास मात्र?
हजुर।
किन मात्र पास मात्र किन, फर्स्ट हुने इच्छा छैन?
इच्छा छ, दिमाग हुनु पऱ्यो, पढ्न मन धेरै लाग्दैन,
दिमाग छैन? अहिले बोलिराख्नु भएको छ, यो दिमागले त बोले हो,
मतलब पढाइमा उति मतलब ध्यान जाँदैन।
किन ध्यान कहाँ जान्छ?
गाउन मन लाग्छ, नाच्न मन लाग्छ, पढाइमा हल्का हल्का
गाउँदै गाउँदै किताबलाई पनि जो हुन्छ नि पाठहरू, विभिन्न हिसाब किताबलाई पनि त्यसलाई पनि गीतमा मोड्न सकिन्छ नि, त्यसलाई याद गरेर भोलि परीक्षामा त लेख्नु पर्ला।
सकिन्छ। त्यति फर्स्ट आउने गरी त याद गर्दैन, पास हुने गरी।
पास गरेर त केही हुँदैन, फर्स्ट भएपछि तपाईँको नाम रोसन हुन्छ, तपाईँले विभिन्न पुरस्कारहरू पाउनुहुन्छ, तपाईँलाई सरकारले फ्रीमा पढाइदिन्छ। त्यसपछि तपाईँलाई ठुलो मान्छे बन्दा बन्दै बन्दा बन्दै तपाईँ चाहिँ भोलि कलाकार बन्नुहोला होइन, आर्मी बन्नुहोला।
हजुर
भोलिका दिनमा चाहिँ राम्रो पढ्नुभयो, फर्स्ट डिभिजन गर्नुभयो भने विदेश सरकारले पठाइदेला होइन, त्यो छ। अब फर्स्ट हुनुहुन्छ, प्रयास गर्नुहुन्छ फर्स्ट डिभिजन हुने
हजुर, प्रयास त गर्छु।
प्रयास गर्नुहुन्छ।
हजुर,
कति बजेसम्म पढ्नुहुन्छ?
1 घन्टा 1.5 घन्टा।
1 घन्टा 1.5 घन्टा मात्रै।
कहिले? साँझ, राति, बिहान कति बजीसम्म?
राति 9-10 बजीतिर। त्यतिखेर अब
तपाईँ त छिटै छिटै सुत्नुहुन्छ अरे नि
खानासाना बनाउँछु यताउता, अब
तपाईँ घरको मान्छेले भनेको मलाई
भेट्नुपर्छ र
अस्ति भर्खरै मैले सोधेको, हजुर घरको मान्छे त उहाँले त छिट्टै सुत्नुहुन्छ, उहाँलाई यसो सम्झाइदिनु पर्यो भन्नुहुन्थ्यो होइन?
होइन।
झुटो बोल्नुभयो तपाईँ घरको मान्छेले होइन?
हजुरले झुट बोल्नु हो।
मैले झुट बोलेँ? हजुर घरको मान्छेले झुट बोले होइन?
चिन्नुहुन्छ मेरो मम्मी ड्याडीलाई?
हजुर
मेरो ड्याडी कस्तो हुनुहुन्छ भन्नु त?
उल्टै प्रश्न गर्नुभयो दर्शकबिन उहाँले। अब हामी कार्यक्रममा छौँ र हाम्रो किनभने सानो उहाँ बहिनी हुनुहुन्छ, 15 वर्षको मात्रै हुनुहुन्छ, उहाँहरूको भविष्य राम्रो होस् भन्ने हाम्रो चाहना हो। किनभने सबैभन्दा ठुलो नै शिक्षा हो, शिक्षाभन्दा ठुलो केही पनि छैन। जब हामी धेरै पढ्छौँ तब मात्रै यस्ता कुराहरू आर्मी, प्रहरी, पुलिस, पत्रकार विभिन्न बन्ने यसैबाट हो, धेरै पढेपछि। अब तपाईँबाटको आवाजबाट अर्को गीत सुन्छौँ।
आँखाले नि साइला टाढा नजाऊ भन्छ, ए मुटुमा साइला सजाइराख्न मन छ, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र ए साइला परेली भित्र, तिम्रै छ नि चित्र।
परेलीभित्र तिम्रै छ नि चित्र, चित्र त राख्नु भएको छैन, मोबाइलतिर राख्नु भयो होला होइन?
हजुर।
हो हजुर भन्नुभयो त तपाईँले त 15 वर्ष उमेरमा पनि।
कस्तो मम्मी नाइ, मम्मी ड्याडीको छ त्यो, अब मोबाइल छैन।
ए हजुरको मोबाइल छैन? चित्र कसैको राख्नु भएको छैन? छैन नि?
नै साँच्चै।
साँच्चै हो? ए ठिक छ, ठिक छ, धेरै पढ्नुपर्छ। अनि तपाईँको बुवा र मम्मीले के काम गर्नुहुन्छ?
मम्मी यो एमाले भन्छन् नि, त्यसमा सदस्य हुनुहुन्छ, अनि ड्याडी केही गर्नुहुन्न।
एमाले पार्टीको सदस्य,
हजुर।
जनप्रतिनिधि हो?
हजुर, मम्मी अब यस्तै एमालेको सदस्य हुनुहुन्छ, अनि ड्याडीको चाहिँ अब एक्सिडेन्ट
यो वडाको हुनुहुन्छ कि जित्नुभयो?
वडाको जित्नुभयो,
ए बुवाले?
ड्याडीको एक्सिडेन्ट भएर घरमै हुनुहुन्छ।
ए अनि अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, अन्तिममा एउटा गीत सुन्छौँ तपाईँको।
मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान। हात समाउँदै ताती ताती हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उतै उतै हिँड्यौ। बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यौ।
अन्तिममा बाबाको गीत गाउनुभयो, आमाको गीत त गाउनु भएन त?
आमाको पहिला गाएँ त।
गाउनुभयो होइन? आमाको पनि गाउनुभयो, बुवाको पनि गाउनुभयो होइन? यति मिठो गीत छ। अन्तिममा मैले तपाईँलाई प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने भन्न सक्नुहुन्छ।
के छैन, अब हजुर प्रश्न सोध्नु, म एन्सर दिइदिन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा चाहिँ हाम्रा दर्शकलाई, नेपाली जनताहरूलाई, स्वदेश विदेशमा हुनुहुन्छ, हामीलाई यति बेला धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँको गीत सुन्नुभयो, उहाँले राम्रो लाग्नुभयो कि लाग्नु भएन कि के भन्नुहुन्छ उहाँलाई?
अब राम्रो लाग्छ भने हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गर्नु होला, नराम्रो कमेन्ट नगर्नु होला। मन पर्दैन भने चाहिँ माथि गर्दा हुन्छ, नराम्रो
माथि गर्दा हुन्छ?
मतलब अरू भिडियो हेर्दा हुन्छ, अनि तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
हजुर। ए धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन?
धेरै सेयर गर्नु होला, सपोर्ट गर्नु होला।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 बर्दगुरियामा उहाँको घर छ र अहिले यति बेला विद्यालयमा हुनुहुन्छ। उहाँ कक्षा 8मा पढ्नुहुन्छ, कक्षा 9मा पढ्नुहुन्छ, उहाँ कक्षा 9मा पढ्नुहुन्छ बसन्त मुरारी नमुना माध्यमिक विद्यालयमा। उहाँसँग मिठो कुराकानी गऱ्यौँ। अर्का दिन अर्का भाइ बहिनीहरूसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्ते।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि। तिम्रो माया र सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ तिम्रो मन टुटाएको होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।